यसको यो इन्जिन ओइल चेन्ज गर्नुभन्दा अगाडि यसलाई चाहिँ हामीले लगभग 3 मिनट जति चाहिँ अन गर्नुपर्छ है। 12:46 भयो, लगभग 3 मिनट जति अन गरेर छोडिदिनुपर्छ है। अहिले चाहिँ म यो मोबिल राखिरहेको छु है, फुल्ली सिन्थेटिक 10W40 भल्भोलिनको। यसको आवाज चाहिँ 6 वर्ष भइसक्यो, यस्तो छ है। 12:50, 3 मिनट भयो। अब चाहिँ म के गर्छु भन्दा इन्जिन अफ गरिदिन्छु है। म चाहिँ यो इन्जिन अफ गरेपछि चाहिँ यसको भित्रको पहिलाको मोबिल चाहिँ चिसो भएको तातो भएर राम्रोसँग फ्लो भएर झर्छ। यसमा मोबिल कति लाग्छ भन्दाखेरि 650 लाग्छ है मोबिल। 700 एमएलसम्म चाहिँ राख्न पाइयो, तर 700 भन्दा माथि चाहिँ राख्नु भएन है। त्योभन्दा माथि चाहिँ राख्यो भने झन् मोबिलले उल्टो काम गर्नु खोज्छ इन्जिन ओइलले। यो इन्जिन ओइल चाहिँ 1 लिटरको आउने भएर चाहिँ मैले यसलाई यसमा 650 एमएल राखेको छु। ए 650 एमएल छ लगभग। पहिला चाहिँ म यो राख्थेँ, यो चाहिँ मलाई राम्रो लागेन, यसले मोबिल घट्दो रहेछ कि यो। म त इन्जिनै समस्या होला भनेको यो मोबिलै घट्दो रहेछ मोटरको इन्जिन ओइल चाहिँ। अहिले चाहिँ मैले फर्स्ट टाइम राख्न थालेको है फुल्ली सिन्थेटिक। यो चाहिँ मिनरल हो है, यो एमइडी लेखेको छ नि। इन्जिन ओइल चेन्ज गर्नुको लागि यति सामान पाइ हुन्छ है। एउटा यो प्यान भन्छ होइन त्यसलाई, प्लास्टिक प्यान। अनि यो 17 एमएमको चाहिँ यो रेन्च 17 एमएमको। अनि यसको बोल्ट चाहिँ यहाँ हुन्छ है, उयो हो यो तलबाट चाहिँ यस्तो देखिन्छ यो। यहाँनिर फिक्स गर्छौँ, फिक्स भयो। यसलाई चाहिँ यहाँ राख्ने। अनि यो पहिला चाहिँ हल्का घुमाउने है, ल एक राउन्ड घुमाइसकेपछि चाहिँ यो हातले घुम्छ हो। यसलाई पनि यो राम्रोसँग सफा गरेर राख्नु होला है। यसको चाहिँ यहाँ यो ओइलको स्ट्रेनर जाली हुन्छ, त्यसलाई पनि निकाल्नुपर्छ है। यसको भित्र चाहिँ यो स्ट्रेनर हुन्छ, यसलाई पनि सफा गर्नुपर्छ है। ल अब चाहिँ यो इन्जिन ओइल हालौँ होइन। यसलाई चाहिँ हल्का हल्लाइदिएर ल ट्याक्क 650 एमएल छ है यो। त्यहाँ पनि 650 छ, यहाँ पनि 650, 650 एमएल राख्नु पर्यो। त्योभन्दा धेरै राखेर चाहिँ बबल फर्मिङ हुन्छ। ल फुल्ली ड्रेन भइसकेपछि चाहिँ यो निकालिदिउँ हामी। अब त्यसमा राखिसकेपछि चाहिँ यो चाहिँ राखेर चेक गर्ने, यसको यो लेभल हेर्ने, यसको यो टप र बटम माथि भनेको हाइएस्ट, तल भनेको लोएस्ट है। यसलाई चाहिँ स्क्रु नगरिकन हाल्ने, निकाल्ने। कति छ त अहिले? ल यति छ है। यसको कलर चाहिँ अहिले यस्तो छ। म चाहिँ यसमै राखेर चेक गर्छु, अरू बेला पनि चेक गर्दाखेरि यसमा कतिको कलर देखाइरह। त्यो सिन्थेटिक भनेको सिन्थेटिकै हुन्छ है, यस्तो चिप्लो भइरहेको कि हात पनि जति गाड्डा गर्दा नि सर। हाम्रो यो ओइल चेन्जको पनि सकियो।